नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। देशभरका बालिका र किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिने अभियान सुरु। निरोगी नेपाल बनाउन सबैको पहल आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। सिन्धुपाल्चोकको गौरीशंकर संरक्षण क्षेत्रमा 4 दिन बित्दा समेत डढेलो नियन्त्रणमा आएन। राङबुसा गाउँ जोखिममा, हेलिकप्टरबाट पनि खनियाएर नियन्त्रणमा लिने प्रयास। चीनबाट आयातित वस्तुमा 10% अतिरिक्त कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा कार्यान्वयनमा। जवाफमा चीनले पनि 15% सम्म कर लगाउने। र महिला T20I त्रिकोणात्मक सिरिजमा थाइल्यान्डले दियो नेपाललाई 107 रनको लक्ष्य। नेपालले जवाफी ब्याटिङ गर्दै। आज विश्व क्यान्सर दिवस। यही दिवसको अवसर पारेर सरकारले आजदेखि देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप अभियान सुरु गरेको छ। विद्यालय केन्द्रित यो खोप अभियान आजदेखि फागुन 6 गतेसम्म देशभर एकैपटक सञ्चालन गर्न लागि हो। नेपालमा महिलामा हुने क्यान्सर मध्ये पहिलो स्थानमा रहेको पाठेघरको मुखको क्यान्सरको जोखिम कम गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर एचपीभी खोप अभियान सञ्चालन गरेको हो। मन्त्रालयका अनुसार देशभर करिब 17 लाख किशोरीलाई खोप दिइनेछ। यस अभियानमा 16,88,768 जना किशोरीलाई खोप दिइने लक्ष्य छ। विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीलाई खोप लगाइनेछ। विद्यालयका 18,900 र 8,200 अन्य खोप केन्द्रमा 27,080 स्वास्थ्यकर्मी परिचालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अभियानमा 54,160 स्वयंसेवक खटिनेछन् भने 15,674 जना सुपरिवेक्षक संलग्न हुनेछन्। नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। पाठेघरमा हुने क्यान्सरबाट जोगिनका लागि एचपीभी खोप लगाइन्छ। विश्वमा यो खोपको सफल परीक्षण भइसकेको छ। 145 भन्दा बढी देशमा यो खोप प्रयोग भइरहेको मन्त्रालयले जनाएको छ। यसलाई विश्व स्वास्थ्य संगठनले मान्यता समेत दिएको छ। राष्ट्रिय खोप कार्यक्रममा एचपीभी समावेश गर्न सरकारले यसअघि कास्की र चितवनमा सफलतापूर्वक पाइलट कार्यक्रम सञ्चालन गरिसकेको छ। नेपालले सन् 2030 सम्म 90% किशोरीलाई 15 वर्षको उमेरसम्म पूर्ण रूपमा एचपीभी खोप लगाइसक्ने लक्ष्य राखेको छ। ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विषयमा भइरहेको विवाद समाधान गर्न सरकार तथा आन्दोलनरत पक्षबीच आज पनि वार्ता जारी छ। ललितपुरको एक होटलमा जारी वार्तामा आन्दोलनरत पक्षले पक्राउ परेका 17 जनाको बिना शर्त रिहाई, केबल कार निर्माण तत्काल स्थगन र पाथिभरामा तैनात नेपाल प्रहरी र सशस्त्र प्रहरी बल हटाउनु पर्ने माग राखेका छन्। यी तीन शर्त सरकारले पूरा गरे मात्र औपचारिक वार्तामा बस्ने अडान आफूहरूको रहेको संघर्षरत समितिका सदस्य राम मादेनले जानकारी दिनुभयो। सरकारी पक्षले भने पक्राउ परेकाहरूको रिहाईको विषयलाई तत्काल अघि बढाउन सकिने तर अन्य दुई विषयमा भने छलफल मार्फत अघि बढ्नुपर्ने धारणा राख्दै आएका छन्। दुई पक्षबीच हिजो भएको झण्डै 6 घण्टाको वार्ता पनि दुवै पक्षबीच आफ्नै अडानबाट टसमस नहुँदा बिना निष्कर्ष छलफल टुङ्गिएको थियो। पाथिभरामा केबल कार निर्माण रोक्नुपर्ने माग राख्दै आएका स्थानीय र प्रहरीबीच माघ 12 गते झडप हुँदा 3 जना घाइते भएका थिए। आन्दोलनका कारण कोशी प्रदेशका जिल्लाहरूको जनजीवन प्रभावित बन्दै आएको छ। बागमती प्रदेशसभाको बैठक सहज रूपमा सञ्चालन गर्ने वातावरण निर्माणका लागि प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरिएको छ। सभामुख भुवन कुमार पाठकले आज दिउँसो 3 बजेका लागि सर्वदलीय बैठक बोलाउनु भएको हो। प्रदेशसभाको माघ 23 गते 11 बजे बस्ने बैठकका कार्यसूचीबारे छलफल हुने प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। प्रदेश सरकारले ल्याएका विभिन्न 4वटा विधेयक तथा विभिन्न समितिमा छलफल भई प्रतिवेदन तयार भएका केही विधेयकलाई प्रदेशसभाको पूर्ण बैठकमा छलफल गरी पारित गर्नुपर्नेछ। यो विषयमा पनि सर्वदलीय बैठकमा छलफल हुनेछ। प्रदेशसभाको गत माघ 18 गते बसेको बैठकमा प्रतिपक्षी दलको सहमति नहुँदा सरकारले प्रस्तुत गर्ने भनिएका विधेयक अन्तिम समयमा बैठकको कार्यसूचीबाट हटाइएको थियो। नेपालगञ्जमा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा बाँके प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला अदालत बाँकेले पक्राउ पुर्जी दिएको 3 दिनपछि जबरजस्ती करणीको अभियोगमा प्रकाश सुनार पक्राउ परेका हुन्। कास्कीको दुलुङ नगरपालिका घर भई हाल नेपालगञ्ज 6 बस्दै आएका 38 वर्षीय सुनारले गत माघ 6 गते राति नेपालगञ्ज 2 स्थित उक्त महिलाको कोठामा गएर जबरजस्ती करणी गरेको भन्दै पीडित पक्षले जाहेरी दिएको थियो। बाँके प्रहरी प्रवक्ता आयुष जोशीले सुनारलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। जबरजस्ती करणीका आरोपीलाई तत्काल पक्राउ गर्न गृहमन्त्री रमेश लेखकले समेत बाँके प्रहरीलाई निर्देशन दिनुभएको थियो। सरकारवाला र स्वार्थ समूहको दबाव बढ्दै जाँदा बहुचर्चित विद्यालय शिक्षा विधेयकलाई बीचमै अलपत्र छाडेर संसदको शिक्षा समितिले अरू विधेयकमाथिको दफावार छलफल थालेको छ। 2028 सालको ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको विद्यालय शिक्षा विधेयक भने प्रतिनिधि सभामा पेश भएको 1.5 वर्ष बितिसक्दा पनि संसदीय समितिमै रोकिएको छ। तीन तहको अधिकार क्षेत्रमै हस्तक्षेप हुने गरी उठेका माग र शिक्षकहरूको विरोध तथा आन्दोलनको घोषणाका कारण समितिले केही प्राविधिक जटिलता रहेको भन्दै विधेयकमाथिको छलफललाई पन्छाउँदै आएको छ।
1.5 वर्षअघि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई अल्पत्र छाडेर शिक्षा समितिले अहिले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि दफावार छलफल थालेको छ। 2080 साल भाद्र 27 गते संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक भन्ने प्राविधिक समस्या देखाउँदै पन्छ्याइएको छ।
त्यो सङ्घीय सरकारले सम्झौता गरिसकेपछि शिक्षकहरूको माग सङ्घमा मार्फत चल्नुपर्छ भन्ने छ। र अब नगरपालिका गाउँपालिकाहरूको माग के छ भन्दाखेरि यो त संविधानमा बाझिया कुरा भयो भने हामी त सर्वोच्च अदालत जान्छौँ भन्ने छ। अहिलेको यो प्रदेशको जाने सुझाव सङ्कलनमा पनि यो दुई थरीको दोहोरी छ, हामी मान्दैनौँ भन्ने छ। अब यो अलिकति सङ्कट र यसमा जाने अलिकति समस्यामूलक अवस्थामा आएको छ।
शिक्षा विधेयक अघि बढ्न नसक्नुका मुख्य कारण भने संवैधानिक व्यवस्था अनुसारको स्थानीय तहको अधिकार अस्वीकार गर्दै शिक्षकहरू सङ्घ मातहत बस्ने अद्दी लिनु हो। निजी विद्यालय व्यवस्थापनको प्रस्तावमा विद्यालय सञ्चालकको विरोध, शिक्षकलाई राजनीतिमा लाग्न नदिने व्यवस्था लगायतका केही राम्रा व्यवस्था कार्यान्वयन गर्नबाट सरकार पछि हट्न खोज्दा पनि विद्यालय शिक्षा विधेयक स्वार्थको चपेटामा परेको छ।
सदनमा पुगिसकेको विधेयकलाई तपाईँको चाहिँ अलिअलि त अस्ति समितिमा छलफल पनि भएको हो होइन, तर दफावार छलफल बाँकी नै छ। त्यो थाँती राख्नु भनेको मतलब चाहिँ यो स्वार्थ समूहले केही खेल त्यहाँ खेल्या छ र त्यो स्वार्थ समूह सन्तुष्ट नभएसम्म यो ऐन आउँदैन। र तपाईँको अहिले पनि सदन सुरु भयो, अस्तिबाट 18 गतेबाट सदन सुरु, यो सदनमा पनि शिक्षा ऐन पास हुन्छ भन्नेमा म चाहिँ विश्वास गर्दिनँ।
हुन त विधेयकले विद्यालय शिक्षालाई समय सापेक्ष र गुणस्तरीय बनाउँदै विश्व बजारसँग प्रतिस्पर्धी नागरिक तयार गर्ने उद्देश्य राखेको छ। धेरै खाले स्वार्थकै कारण संसदीय समितिले सरोकारवाला शिक्षक, अभिभावक, विद्यालय कर्मचारी, शिक्षाविद, स्थानीय र प्रदेश सरकारका प्रतिनिधि तथा संशोधनकर्ता सांसदसँग छलफलसहित सुझाव लिइसकेको छ। त्यतिले नपुगेर समितिले सातै प्रदेशमा गएर फेरि सुझावसहितको छलफल पनि गर्यो, तर त्यसको दस्तावेज तयार गर्न समय लागेको भन्दै अहिले त्यसलाई रोकेर अरू विधेयकमाथि दफावार छलफल अघि बढाइएको छ। सामुदायिक विद्यालयमा कार्यरत 21 थरीका शिक्षक व्यवस्थापन दलीयकरणबाट मुक्त गर्ने लगायतका प्रावधान दलहरूको सहमति बेगर निष्कर्षमा पुग्न नसक्ने अवस्था बनेको छ।
शिक्षा विधेयकको विषयमा एउटा उपसमिति गठन गर्छौँ, उपसमितिले यताको काम गर्दै गर्छ र म सभापति लगायत केही मान्य सदस्यहरूलाई राखेर हामी दलहरूसँग सहमति कसरी गर्ने, अझै नगरपालिका र गाउँपालिका महासङ्घका प्रमुखहरूलाई राखेर, शिक्षक महासङ्घ प्रमुखलाई राखेर छलफल गर्न पर्ने।
यही बेला शिक्षक कर्मचारीको पेसागत सुरक्षा, सङ्घ मातहत हुनुपर्ने, ट्रेड युनियन अधिकारको सुनिश्चितता लगायतका सम्झौतामा पछि हट्न नसक्ने भन्दै छिटो विधेयक पास गर्न दबाब दिँदै शिक्षकहरूले आन्दोलनको घोषणा नै गरिसकेका छन्।
हौँ, पेसागत संस्था हौँ। हामीले भनेअनुसार ती आएनन्। शिक्षक कर्मचारीको माग मुद्दा सम्बोधन भएन, विद्यालयका शिक्षाका माग मुद्दा सम्बोधन भएन भने त फेरि के हुन्छ त? ती माग मुद्दा सम्बोधनका लागि त फेरि अर्को एउटा कडा आन्दोलन, राज्यलाई बाध्य पार्ने खालको आन्दोलन हुनुपर्छ।
संविधानमै विद्यालय शिक्षा स्थानीय सरकार मातहत छ। विद्यालय शिक्षा कस्तो बनाउने भन्ने विषयमा सत्तारूढ दल काङ्ग्रेस र एमालेमै एकमत देखिन्न। शिक्षा मन्त्री विद्या भट्टराई भने यसै अधिवेशनबाट शिक्षा ऐन ल्याउने प्रतिबद्धता जनाइरहनु भएको छ। एकातिर विद्यालय शिक्षा क्षेत्र अस्तव्यस्त, अर्कोतिर विधेयकमा स्वार्थ समूहका अनेक थरी दबाब। यो स्थितिमा दलीय नेतृत्व प्रतिबद्ध नभएसम्म न विद्यालय शिक्षा विधेयक समितिबाट अघि बढ्छ न त अपेक्षित परिणाम नै आउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत चीनसँग जोडिएको गौरीशंकर संरक्षण क्षेत्रमा लागेको डढेलो 4 दिन बितिसक्दा समेत नियन्त्रणमा आउन सकेको छैन। डढेलोका कारण संरक्षण क्षेत्र नजिकको राङबुसा गाउँ जोखिममा परेको छ। सेना परिचालन गरे पनि डढेलो नियन्त्रणमा आउन सकेको छैन। शुक्रबारदेखि लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गरिए पनि जंगलमा आगो दन्किने रहेको छ। भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्पु शेर्पाका अनुसार आगोले त्यस क्षेत्रमा रहेको चौरी गोठ जलेको खबर छ, तर क्षतिको विवरण भने आउन बाँकी रहेको उहाँको भनाइ छ। यसैबीच गौरीशंकर संरक्षण क्षेत्रमा लागेको डढेलोका विषयमा कुरा गर्न सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्पु शेर्पा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, गौरीशंकर संरक्षण क्षेत्रमा लागेको डढेलोको पछिल्लो स्थिति के छ?
हजुर, धन्यवाद छ। अब यो भोटेकोशी गाउँपालिका वडा नम्बर 2 स्थित जहाँ रङ्गुसा गाउँभन्दा माथि कोदारी भेग, जहाँ चाहिँ ह्युमन हाइड्रो पावर सञ्चालित क्षेत्र हो, त्यो क्षेत्रमा गत शुक्रबार साँझ ह्युमन हाइड्रो पावरको लाइन सर्ट भएको कारणले गर्दाखेरि त्यहाँ आगलागी सुरुवात भयो। त्यस पश्चात आज 4-5 दिन हुन्छ, 5 दिनभित्रमा पनि अझै पनि त्यो आगो नियन्त्रणमा आउनु सकेको छैन। त्यहाँको चाहिँ अहिलेको अवस्था जुन रङ्गुसा गाउँ बस्ती छ त्यो बस्ती चाहिँ अहिले सेफ अवस्थामा छ। त्यहाँको बस्तीको नजिक रहेको आगलागी चाहिँ हामीले लगभग सेना प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सिमरिक एयरलाइनको चाहिँ हेलिकप्टरद्वारा चाहिँ पानीको फोहोर फालेर चाहिँ त्यो आगो नियन्त्रणमा लिइसकेको अवस्था छ तल बस्तीको छेउमा चाहिँ भने। माथिल्लो भेगमा जहाँ त्यो कोदारी बस्तीभन्दा माथि र जुन रङ्गुसा गाउँभन्दा नि माथि ठुलो चाइनासँग सिमाना जोडिएको जहाँ चाहिँ त्यो भिरमा अहिले पनि आगो लागि भइरहेको अवस्था छ। त्यहाँ चाहिँ आजको अपडेटमा चौरी गोठ जम्मा 3वटा गोठ रहेको छ। 3वटा गोठमा लिभिङ खोलाभन्दा माथि च्याङ्गेल छम्बुमा भन्ने ठाउँ हो, त्यो ठाउँमा चाहिँ आगो लागिरहेको अवस्था छ। त्यहाँ 3वटा गोठ चाहिँ अहिले गोठ जलिरहेको अवस्था र त्यसमा मानवीय क्षति भने नभएको र चौरीको पनि खासै अहिले चौरी चरणमा भएको कारणले गर्दाखेरि त्यति क्षति नभएको भन्ने छ। त्यहाँको हामी त्यहाँको गोठवालासँग चाहिँ फोन संवाद गर्दाखेरि हामीले यहाँबाट मान्छे जाँदाखेरि चाहिँ निकै नै कठिनाइ त्यहाँ आगो लागि भइरहेको कारणले गर्दाखेरि मान्छे जानलाई चाहिँ पुलिस प्रशासन जानलाई पनि कठिनाइ भएको, ढुङ्गाहरू खसिरहेको अवस्था भएको कारणले माथि जो माथि हुनुहुन्छ उहाँहरूसँग हामीले अपडेट माग्दाखेरि अब उहाँहरूले चाहिँ अहिले गोठ चाहिँ जलिसकेको र त्यसमा मानवीय क्षति र के अरे चौरीहरूको चाहिँ क्षति नभएको भन्ने अपडेट छ अहिलेलाई।
हजुर, निरन्तर डढेलो लागिरहँदा त्यस क्षेत्र नजिकको बस्ती जुन उच्च जोखिममा छ भनिएको थियो, यहाँले भर्खरै त्यहाँको आगलागी नियन्त्रणमा लिइसकेको भनेर भन्नुभयो। बस्ती जोगाउन के के उपायहरू लगाउनु भयो? पूर्ण रूपमा नै अब यो बस्ती जोखिमबाट टाढा छ?
अब पूर्ण रूपमा चाहिँ भन्न सकिँदैन। अहिलेले चाहिँ आगोको जुन जहाँ त्यो बस्तीभन्दा माथिल्लो भेगमा आगो लागेको थियो त्यो आगोमा आगो चाहिँ नियन्त्रणमा आइसक्यो भने अब अहिले पनि त्यो जुन चाहिँ ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू अड्किरहेको ठाउँहरूमा ढुङ्गाहरू खसिराख्ने पूर्ण रूपमा जोखिम मुक्त चाहिँ भन्नु मिलेन। आगोबाट चाहिँ जोखिम मुक्त भयो। यो अहिले चाहिँ आगोमा चाहिँ त्यहाँ चाहिँ बस्तीसम्म नआउने वातावरण बन्यो। त्यसको लागि चाहिँ हामीले अब त त्यहीँ डे वानदेखि नै त्यहाँको नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यहाँका झिकिया गौरीशङ्करका प्रतिनिधि लगायत त्यहाँ लगभग आगो चाहिँ टोटलमा 2 किलोमिटर अग्निरेखा निर्माण गरेर चाहिँ त्यो रङ्गबुसा बस्तीलाई जोगाउने वातावरण बन्यो। टोटलीमा हेलिकप्टरबाट चाहिँ पानी माथि भोटेकोशी नदीबाट उकाएर 54 टिप चाहिँ हेलिकप्टरबाट चाहिँ पानी त्यहाँ पानीको फोहोर फालेर चाहिँ आगो नियन्त्रणमा आयो। त्यसमा विभिन्न सङ्घ संस्था, हाइड्रो पावर र नजिकै रहेको त्यहाँको सेना प्रहरीको बलबाट चाहिँ यो आगो निभाउन त्यो बस्तीलाई जोगाउन सफल भयो।
हजुर, डढेलो नियन्त्रणका लागि हालसम्म यहाँहरूले के के प्रयास गर्नुभयो?
हालसम्म गरेको चाहिँ अब यो हेलिकप्टर मार्फतबाट मात्रै 54 पटक चाहिँ पानी फालेको हामीले जम्मा टोटलमा चाहिँ 43,200 लिटर पानी चाहिँ त्यहाँ त्यो आगलागीमा चाहिँ फाल्नुपर्ने अवस्था आयो भने जम्मा 2 किलोमिटर चाहिँ हामीले त्यो अग्नि रेखा निर्माण गऱ्यौँ। त्यहाँ चाहिँ बस्तीभन्दा ठ्याक्कै माथिल्लो भेगमा बस्तीलाई आउन नदिनुको लागि 2 किलोमिटर अग्नि रेखा र त्यहाँको स्थानीयहरू र त्यहाँका जनप्रतिनिधि लगायत सबै पुलिस कर्मचारी र सशस्त्र आर्मी लगायतका टिमले चाहिँ यो कामहरू गरिरहेको अवस्था छ। त्यसमा बस्तीलाई चाहिँ अहिले जोखिम मुक्त भइसकेको अवस्था छ।
हजुर, यहाँले स्थानीय हाइड्रो पावरको लाइन सर्ट भएर आगलागी सुरु भएको भनेर भन्नुभएको छ। हाइड्रो पावरमा कतिको क्षति भयो, यसको बारेमा केही एकिन विवरण छ?
हाइड्रो पावरलाई अहिलेको अवस्थामा खासै क्षति पुगेको छैन। त्यहाँको पेनिस्टेक पाइप भएको लाइनमा आगो लागेको हो र त्यो उहाँको चाहिँ अहिले पावर हाउस सबै अन्डरग्राउन्ड भएको हुनाले र इन्डेक्स साइडमा पनि खासै उहाँहरूको चाहिँ हाइड्रो पावरमा चाहिँ त्यति धेरै क्षति भएको छैन।
हजुर
जम्मा हामीले यो हाइड्रो पावर बाहेकका ठाउँहरूमा मानवीय क्षति यताउता चाहिँ भएको छैन। 12वटा रङ्गबुसाको स्थानीयलाई चाहिँ के अरे के भन्छ यसलाई यो आगो नियन्त्रणको लागि उहाँहरूलाई खटाएर यो नियन्त्रणमा आएको हो।
अध्यक्षज्यू, अन्तिममा बताइदिनुहोस्, वर्षेनी यसरी डढेलो तथा आगलागीका घटनाहरू हुने गरेका छन्, पूर्व तयारीका लागि स्थानीय तहले के कस्ता पहल गर्ने गरेको छ कि विपद सिर्जना भएपछि मात्र नियन्त्रणमा जुट्ने गर्नुभएको छ?
यो चाहिँ हामीले आगो नियन्त्रणको लागि विगतदेखि नै प्रत्येक वर्ष हामीले प्रशिक्षण कार्यक्रमहरू गर्ने र अब यो के अरे आगो लागि हुनु सुरुवात हुनुभन्दा अगाडि नै हामीले प्रत्येक वडामा, यो जम्मा भोटेकोशी गाउँपालिकामा 5वटा वडा छ, 5 वडामा चाहिँ अग्नि नियन्त्रणको लागि अपनाउनु पर्ने उपायहरू र हामीले चाहिँ पटक पटक ट्रेनिङहरू गर्ने गरेका छौँ। अहिले तत्कालै फेरि पनि हामी अब भोलि पर्सिबाट नै 5 वडालाई कम्तीमा पनि 30 जना युवा साथीहरूलाई परिचालन गरेर हामीले चाहिँ त्यहाँ के अरे ट्रेनिङको व्यवस्था गरेका छौँ, जसको चाहिँ कोदारी इलाका प्रहरीको आयोजनामा र हाम्रो भोटेकोशी गाउँपालिकाको साथ र जिज्ञा गौरीशङ्करको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रमहरू फेरि पनि के के उपकरणहरू चाहिने रहेछ भन्ने विषयमा पनि हामी तालिमहरू चाहिँ अब यो 1-2 दिनभित्र हामी सुरुवात गर्ने उसमा छु।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्पु शेर्पा। गौरीशङ्कर संरक्षण क्षेत्रमा डढेलो सुरु भएको 4 दिन बितिसकेको छ। विभिन्न प्रयास गर्दा पनि डढेलो पूर्ण रूपमा नियन्त्रणमा लिन सकिएको अवस्था छैन। यद्यपि डढेलोकै कारण संरक्षण क्षेत्र नजिकको राङबुसा गाउँ जुन जोखिममा रहेको भनिएको थियो, त्यो बस्ती नजिक पुगेको आगोलाई चाहिँ नियन्त्रणमा लिइएको भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। अब अर्को समाचार। पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क HPV खोप अभियान शुभारम्भ भएको छ। आजदेखि फागुन 6 गतेसम्म सञ्चालन गरिने अभियानमा देशभरका विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका करिब 17 लाख किशोरीलाई यो खोप दिइनेछ। विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर खोप अभियानको आज काठमाडौँमा शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालका लागि प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वस्थ सन्तुलित खानाले मात्रै मानिसलाई निरोगी बनाउने बताउँदै प्रधानमन्त्री ओलीले आफूले खाने खाना पेट भर्नका लागि मात्रै नभई स्वस्थ रहनका लागि खानुपर्नेमा जोड दिनुभयो।
अब सन् 2030 सम्ममा हामी यस अभियानलाई पूर्ण रूपमा सफल पार्छौँ। यो 6 वर्षको अभियान, यस अभियानलाई हामी पूर्ण रूपमा सफल पार्छौँ। अर्को वर्ष, यस वर्ष कक्षा 6 देखि 10 सम्मकालाई सबैलाई लाउँछौँ। अर्को वर्ष फेरि तिनै विद्यार्थीहरूलाई लगाइरहनु नपर्ला, 6लाई लगाउने होला, कक्षा 6 देखिका नयाँलाई लगाउने होला।
र त्यसो गर्दाखेरि छुटेका रहेछन् भने 7, 8, 9, 10 लाई पनि लगाउन सकिन्छ है, अथवा 13 वर्ष उमेर क्रस नगरेकालाई लगाउन सकिन्छ, बाहिर पनि छुटेकालाई।
सरकारी तथ्याङ्क अनुसार नेपालको कुल मृत्युको 11% भन्दा बढी क्यान्सरबाट मृत्यु हुने गरेको छ। हरेक दिन 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर हुने र 4 जनाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको बताउनुभयो। नेपालले उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको उहाँको भनाइ छ।
पाठेघरको क्यान्सरबाट मेरो आमाहरू, मेरो दिदीहरू, मेरो समकक्षी साथीहरू थुप्रैको मृत्यु भएको छ। दिनमा 4 जनाको मृत्यु हुने तथ्याङ्क हामीसँग उपलब्ध छ। यो भनेको भयावह हो। त्यसैले यसलाई निवारण, न्यूनीकरण गर्दै निवारणको स्थितिमा कसरी पुर्याउन सकिन्छ, यो WHO को लक्ष्य पनि त्यो छ, हाम्रो नेपालको लक्ष्य पनि त्यो रहेको स्थिति छ। त्यसैले यो निवारणको तहमा पुर्याउनका निम्ति हामीहरू सबैले मेहनत गर्न जरुरी छ।
यस्तै उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्नुपर्ने बताउनुभयो। त्रिकोणात्मक T20I महिला सिरिजमा थाइल्यान्डले नेपाल सामु 107 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनाएको हो। नेपालले खेलमा 7 ओभरमा 4 विकेट गुमाएर मात्र 18 रन जोडेको छ। थाइल्यान्डलाई मध्यम योगफलमा रोक्न मनिषा उपाध्यायले शानदार प्रदर्शन गरिन्। थाइल्यान्डका लागि अफिसरा सुवानचोनथारीले 17 रनको योगदान गरिन्। अर्की ओपनर नठिया बुचाथाम 10 रनमा पेभिलियन फर्किन्। नन्नापात कोन्चारो एङ्खाइले 19 रनको योगदान दिइन्। सातौं विकेटका लागि चानिदा सुथिरुवाङ र थिपाचा पुथावङले 56 रनको अभिजित साझेदारी गरे। चानिदा सर्वाधिक 27 र थिपाचा 25 रनमा अभिजित रहे। नेपालका लागि स्पिनर मनिषा उपाध्यायले 4 ओभरमा 1 मेडन सहित 18 रन खर्चिँदै सर्वाधिक 3 विकेट लिइन्। त्यस्तै पूजा महतो, रुबिना छेत्री र रचना चौधरीको नाममा 1 विकेट रह्यो। सिनियर टिमबाट रचनाका लागि यो डेब्यू खेल थियो। जवाफी ब्याटिङ गरिरहेको नेपालले खराब सुरुवात गरेको छ। घरेलु सिरिज आफ्नो पक्षमा पार्न नेपाललाई यो खेल जित्नै पर्ने दबाब छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशभरका बालिका र किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप दिने अभियान सुरु। निरोगी नेपाल बनाउन सबैको पहल आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। सिन्धुपाल्चोकको गौरीशंकर संरक्षण क्षेत्रमा 4 दिन बित्दा समेत डढेलो नियन्त्रणमा आएन। राङबुसा गाउँ जोखिममा, हेलिकप्टरबाट पानी खन्याएर नियन्त्रणमा लिने प्रयास। चीनबाट आयातित वस्तुमा 10% अतिरिक्त कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा कार्यान्वयनमा। जवाफमा चीनले पनि 15% कर लगाउने। र महिला T20I त्रिकोणात्मक सिरिजमा थाइल्यान्डले दियो नेपाललाई 107 रनको लक्ष्य। नेपालले जवाफी ब्याटिङ गर्दै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।